यति दुखीमा छु, यति पीडामा छु हजुर। के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन देवीले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोगेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब।
यो उमेरमा यहाँ आउने मैले मौका पाएँ। केही भन्न सक्ने स्थितिमा छुइनँ म त। तपाईँहरूले अघि भनिहाल्नुभयो, सम्मान गर्नुभएको छ, यसको लागि धन्यवाद छ होइन। म पनि तपाईँहरू जस्तै देखिएको छु भन्दै हुनुहुन्थ्यो। यो जो
यो देउरालीमा चाहिँ यति बेला उहाँले पाती चढाइराख्नु भएको छ अगाडिपट्टि।
पारपट्टि भारत देखिरहेका छौँ भनेपछि वारिपट्टि।
यहाँ देउरा।
छोरा त्यसै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको, मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन पराई घर जाने हो। यति दुखीमा छु, यति पीडामा छु हजुर। के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन देवीले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोगेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब।
यो उमेरमा यहाँ आउने मैले मौका पाएँ। केही भन्न सक्ने स्थितिमा छुइनँ म त। तपाईँहरूले अघि भनिहाल्नुभयो, सम्मान गर्नुभएको छ, यसको लागि धन्यवाद छ होइन। म पनि तपाईँहरू जस्तै देखिएको छु भन्दै हुनुहुन्थ्यो। यो जो लगाइदिनु भएको छ त्यो छ। र तपाईँको पिरहरूमा म संवेदनशील छु। मैले कहाँ कहाँ कुरा उठाउनु पर्ने, के के गर्नुपर्ने हो म गर्छु होइन। हामी सधैँभरि सँगै अगाडि बढौँ त्यो भन्न चाहन्छु। के भन्ने होला र अरू होइन, भन्ने कुरा केही छैन, बुझ्ने कुरा र महसुस गर्ने कुराहरू मात्रै छन्। यति भन्न चाहेँ। नमस्कार।
म्यानेजर हुनुहुन्छ ऋतु बर्तन राई, उहाँले चाहिँ फेरि श्रमदाताहरूको लागि कामको लागि सबै कुरालाई स्टडी गर्दै हुनुहुन्छ र त्यहाँ अरू टिमसँग पनि मिटिङहरू अहिले भइरहेको छ। तपाईँको कसो नागरिकता चाहिँ बोक्नुपर्ने हुन्छ है अहिलेको लागि चाहिँ। र अब श्रमदाताले के के बोक्ने, के के अब डेली नत्र दिन बिराउँदै नत्र भएको समयमा चाहिँ हामीले यो हाम्रो दार्चुला झोलुङ्गे पुल निर्माण अभियानको अपडेटहरू चाहिँ यहाँ हाम्रो अफिसबाट दिन्छौँ। अहिले म उभिएको अफिस नै हाम्रो मेन कन्ट्रोल अफिस हो है। हेड अफिस चाहिँ भन्नु मिल्दैन, कन्ट्रोल अफिस भन्छ है। अनि त्यसपछि तपाईँको अहिले चाहिँ आज हामी तपाईँहरूलाई चाहिँ सरस्वती यो केही जानकारीहरू दिन्छु हाम्रो कतिजना दाताहरू र श्रमदाताहरूको लागि र अन्य इन्ट्रेस्टेड मान्छेहरूको लागि। र अहिले हाम्रो टिमहरू खलङ्गा पुगिसक्नु भएको छ। मेन लिड टिम हाम्रो डम्बरजीको टिम, एडमिन टिम र फिल्ड म्यानेजर टिम, ऋतु बर्तनजी, हाम्रो महेन्द्रजी, प्रसादजी अनि हाम्रो यता सरोजजीको टिमहरू खलङ्गा पुग्नु भएको छ। र खलङ्गामा भयो भने हाम्रो सिडिओ, त्यहाँको सिडिओ सरलाई र त्यहाँको मेयर सरलाई उहाँलाई चाहिँ एकचोटि हाम्रो पिआरले भेट्ने प्लान चाहिँ गरिरहेको छौँ। अब भेट्नु भयो भने भेट्नुभयो, भेट्नु भएन भने फोनमा कुरा गरेर उहाँहरू लाग्नुहुन्छ। अब हाम्रो अर्को टिम, सेकेन्ड टिम चाहिँ अहिले डडेलधुरामा पुग्नु भएको छ। उहाँहरू चाहिँ हाम्रो यता निर्माण समितिको अध्यक्ष, सचिव र कोषाध्यक्ष हुनुहुन्छ।
उहाँहरू पनि जाँदै हुनुहुन्छ। र हामीले जाँदै गर्दा अहिले तपाईँको अलिकति टाइम ढिलो लागेको चाहिँ किन भन्दाखेरि हामीले ठाउँ ठाउँमा सामानहरू पनि लिनुपर्ने भएको छ, सामानहरू किनेर लानुपर्ने भएछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अलिकति टाइमहरू खाइदिइरहेको छ है, त्यो छ। अर्को चाहिँ अब नेक्स्ट के हुन्छ त भन्दाखेरि आज हाम्रो थलङ्गाबाट मेन ग्रुप हिँडिसकेपछि फिल्डमा पुग्नुहुन्छ र फिल्डमा जानुसाथ उहाँहरू काम गर्नुहुन्न है। फिल्डमा पुगेपछि उहाँहरूले जति पनि डकुमेन्टेसन छ हामीलाई चाहिने, त्यो डकुमेन्टेसनहरू चाहिँ सबै पहिला सुरु रेडी भयो कि भएन सबै हातमा परेपछि र गाउँमा निर्माण समितिको मिटिङहरू सब क्लियर भएपछि मात्र बल्ल तपाईँको कामको लागि चाहिँ सुरु हुन्छ। अब यो डकुमेन्टेसनको लागि चाहिँ हाम्रो पब्लिक रिलेसन लिएजनमा चाहिँ हाम्रो प्रसादजी र महेन्द्रजी हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो गर्दै हुनुहुन्छ ल। उहाँहरूले त्यो गरिसकेपछि चाहिँ हाम्रो पुग्न साथ सरोजजीले चाहिँ फेरि हाम्रो एडमिन म्यानेजमेन्टमा अब त्यहाँ बस्ने ठाउँहरू यताउता सबै गर्नुहुन्छ। अनि ऋतुवर्धनजीले चाहिँ फिल्ड प्रिपेरेसनहरू गर्नु सुरु गर्नुहुन्छ। वान्स कागजपत्र डकुमेन्टहरू सबै रेडी भइसकेपछि र सबै कुरा क्लियर भएपछि बल्ल त्यहाँ चाहिँ हामी त्यो जमिनलाई क्लियर गर्ने, पुल बनाउने ठाउँहरूमा अब तपाईँको हाँगा बिगा रुखहरू के के होला त्योहरूको बारे कसरी गर्ने भन्ने कुरामा चाहिँ प्लान भएर त्यहाँदेखि चाहिँ बल्ल काम सुरु हुन्छ। र साथैमा कन्स्ट्रक्सनको लागि एकदम इनिसियली काम गर्ने भनेको चाहिँ तपाईँको गिटी कुट्ने कामहरू पनि सुरु हुन्छ है। अब यसरी चाहिँ हाम्रो अहिले सुरुको प्लान छ आजको। र अब तपाईँको हाम्रो श्रमदाताहरू जानको लागि कतिजना रेडी हुनुहुँदैछ, कति जाँदै हुनुहुन्छ भने अवश्य यहाँ हाम्रो यो के भन्छ हाम्रो कन्ट्रोल अफिसमा चाहिँ तपाईँहरूले जानकारी दिनुपर्ने हुन्छ। नम्बर अस्ति भनिदिइ पनि सकेछौँ। र तपाईँको अहिले कोही जाँदै हुनुहुन्छ भने तपाईँहरूले नागरिकता चाहिँ बोक्नुपर्ने हुन्छ है अहिलेको लागि चाहिँ। र अब श्रमदाताले के के बोक्ने, के के चाहिन्छ भन्ने कुरामा चाहिँ हाम्रो टिम माथि पुगिसकेपछि त्यहाँको वेदर, त्यहाँको ठाउँ सबै फेरि एकचोटि कन्फर्मेसन अस्ति पनि गर्नुभएको छ स्टडी, तर फेरि कन्फर्मेसनको लागि स्टडी गरिसकेपछि चाहिँ बल्ल भरे बेलुका चाहिँ लाइकली तपाईँले के के बोक्नुपर्छ जाने बेलामा भन्ने कुराको चाहिँ अझ फुल डिटेल आउँछ है तपाईँको, त्यो छ। र अर्को चाहिँ अब तपाईँको म्यानेजमेन्ट टिमको ड्युटिजहरू छुट्याइदिएको छ। यो तपाईँलाई म हार्ड कपी तपाईँहरूलाई पनि दिनेछु। र यो चाहिँ तपाईँको यो ड्युटी चाहिँ तपाईँको हाम्रो अर्गनाइजेसनल चार्ट भनेर यो बनाएको छौँ। यो अहिले तपाईँहरूलाई मैले यहाँ यसरी सर देखाएर यो भरे तपाईँहरूलाई पनि म दिनेछु है। यसमा चाहिँ तपाईँको मेन कन्ट्रोल अफिस यहीँ हुन्छ, यहाँबाट तपाईँको ओभरअल म्यानेजमेन्ट हुन्छ अनि तपाईँको फाइनेन्सियल म्यानेजमेन्टदेखि लिएर श्रमदाताहरूको म्यानेजमेन्ट यहीँबाट हुन्छ ल। यसको लागि मैले इन्चार्ज चाहिँ मैले लिएको छु, तर यहाँ अफिसमा बस्ने अरू सरहरू पनि हुनुहुन्छ। र त्यसपछि हाम्रो टेक्निकल सेक्टरमा चाहिँ चिफ इन्जिनियर डम्बरजी हुनुहुन्छ, प्रोजेक्ट इन्जिनियर नवीन ठगुन्ना सर हुनुहुन्छ र रिसोर्स र क्वालिटी कन्ट्रोलमा चाहिँ रिसोर्स र क्वालिटी कन्ट्रोल है, यो एकदम क्लियर सुन्नु, किन यहाँ थुप्रैजनाले चाहिँ के अरे सामान कस्तो किन्छ, त्यहाँ पनि लापरवाही होला के होला भन्नुहुन्छ, तर रिसोर्स र क्वालिटी कन्ट्रोलमा हाम्रो के अरे रघुवीर ठगुन्ना सर हुनुहुन्छ। उहाँ भनेको 103वटा होइन झोलुङ्गे पुल बनाइसकेको अनुभव हुनुहुन्छ दार्चुला जिल्लामा मात्रै। त्यसले गर्दा हाम्रोमा एकदमै राम्रो एक्सपर्टिजहरू हुनुहुन्छ है टेक्निकल फिल्डमा। अनि त्यस्तै गरेर हाम्रो अब अर्को फिल्डमा भनेको एडमिन म्यानेजर हुनुहुन्छ सरोजजी। उहाँले चाहिँ तपाईँको श्रमदाताहरूलाई बस्ने खाने सबै कुरा उहाँले गर्नुहुन्छ। जस्तो 30वटा जस्तो थाल किन्नु भएको छ। आज दार्चुलामा उहाँहरूको आमा समूहसँग मिटिङ छ। आमा समूहसँग मिटिङमा उहाँले बिस्ताराहरू के के दिनुहुन्छ, थाल बटुको पकाउने सामानहरू के के दिनुहुन्छ, यो कुराको चाहिँ तपाईँको अस्तिदेखि नै कुरा चलिरहेको छ। आज मिटिङ फाइनल गरेर उहाँहरू माथि लाग्नुहुन्छ। हाम्रो ब्याकग्राउन्ड एक्टिभिटी यसरी काम भइरहेको छ, तर धेरैलाई थाहा छैन होइन। त्यसपछि हाम्रो फिल्ड म्यानेजर हुनुहुन्छ ऋतु बर्तन राई। उहाँले चाहिँ फेरि श्रमदाताहरूको लागि कामको लागि सबै कुरालाई स्टडी गर्दै हुनुहुन्छ र त्यहाँ अरू टिमसँग पनि मिटिङहरू अहिले भइरहेको छ तपाईँको कसरी गर्ने, के गर्ने, के के गर्न सकिन्छ भन्ने कुराहरूमा होइन, त्यो छ। अब त्यसमा तपाईँको अझै फर्दर रिपोर्टहरू, ट्राभलिङको रिपोर्टहरू, अपडेटहरू पनि आउँछ, त्यो पनि हामी बेला बेलामा दिँदै जान्छौँ। र अर्को पिआर लेजेन्डमा चाहिँ हाम्रो प्रसादजी हुनुहुन्छ ओभरअल इन्चार्ज, र एसिस्टेन्टमा महावीर ए महेन्द्र पुन सर हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ तपाईँको जति पनि डकुमेन्टेसनको काम, त्यहाँको सरकारी निकायसँग भेट्ने, वार्ता गर्ने, गाउँलेहरूसँग, स्थानीयहरूसँग निर्माण समिति बनेपछिको कामहरूदेखि लिएर सबै कुरामा चाहिँ उहाँले जिम्मेवारी लिनुहुन्छ। र साथैमा उहाँहरू आजैदेखि तपाईँको चाहिँ फेरि दोस्रो काममा दोस्रो पुलको लागि पनि आजदेखि उहाँहरूले स्थलगत निरीक्षण गर्नेदेखि लिएर त्यसको लागि के के स्टेप चाल्ने, कागजपत्र के के रहेछ बुझ्ने काम आजदेखि सुरु हुन्छ। हाम्रो चाहिँ त्यसरी प्रोजेक्ट महाकाली नदीको, त्यसले गर्दाखेरि थुप्रैजनाले भन्नुहुन्छ दुईटा पुल यताउता के के भन्नुहुन्छ, तर त्यसरी चाहिँ हाम्रो काम अहिले सुरु भइरहेछ।
कुन त्यो महाकाली नदीको
र यो कामको डाइरेक्सन चाहिँ यहाँ कन्ट्रोल अफिसबाट भएको छ है, यो चाहिँ तपाईँहरू सबैले बुझिदिनु होला होइन। अनि उहाँहरू अब कम्युनिकेट भएर काम गर्नु पनि बाँकी नै छ, किन सबै आफ्नो बाटोमा हुनुहुन्छ होइन। अनि त्यस्तै गरेर तपाईँको प्रोजेक्ट र श्रमदान अफिसियल्स, हाम्रो अस्ति निर्माण समितिको जुन हामी यहाँ बनेको समितिको तपाईँको अध्यक्षज्यू हाम्रो सत्य भाइ र सचिव हाम्रो सुमन भाइ हुनुहुन्छ र त्यसमा हाम्रो कोषाध्यक्ष हाम्रो समिता दिदी हुनुहुन्छ। उहाँहरू पनि फिल्डमा पुग्नु लाग्नु भएको छ, अहिले यता डडेलधुरामा हुनुहुन्छ। र उहाँहरूको काम भनेको चाहिँ सबै यो engineer, technical, PR, admin, field म्यानेजरहरूसँग चाहिँ मिलेर काम गर्ने उहाँहरूले है, उहाँहरूको रोल त्यो छ। अपडेटहरू गर्नुहुन्छ उहाँहरूले। त्यसपछि उहाँहरूले फाइनेन्सियल म्यानेजमेन्ट फिल्डमा पनि गर्नुहुन्छ, फिल्डमा खर्च यताउता सबै म्यानेज गर्नुहुन्छ। कतै खर्च बढी भएको जस्तो लाग्यो अथवा कतै चाहिँ अलिकति दुरुपयोग भएको जस्तो लाग्यो उहाँले फेरि यहाँ रिपोर्ट गर्नुहुन्छ। रिपोर्ट गरेपछि हामीले फेरि त्यसलाई कसरी गर्ने भन्ने कुरामा फेरि हाम्रो फिल्डमा त्यो कुरा प्लानिङ हुन्छ यहाँ। त्यसपछि उहाँहरूले चाहिँ हाम्रो श्रमदाताहरूलाई स्वागत गर्नुहुन्छ अनि बिदाई गर्नुहुन्छ। अनि साथैमा तपाईँको हाम्रो की मेम्बरहरू, अफिसियल्सहरू, जति पनि स्पेसल भिआइपिजहरू कोही आउनुहुन्छ भने उहाँहरूलाई होस्ट गर्ने, बिदाई गर्ने कामहरूमा देखाउने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। जस्तो हाम्रो अध्यक्षज्यू जाँदा, शिलान्यास जाँदा उहाँहरूको काम हुन्छ कि उहाँहरूले चाहिँ उहाँहरूलाई कसरी होस्ट गर्ने र कसरी बिदाई गर्ने भन्ने कुरामा है, त्यो छ। अनि त्यसैमा श्रमदाताहरूलाई सुरुमा जति पनि श्रमदाता उहाँहरूलाई स्वागत गर्नुहुन्छ हाम्रो दुम्लिङ गाउँको शैलीमा, जौको जौ होइन, जौको पत्ता र फुल लिएर उहाँलाई स्वागत गर्नुहुन्छ। माला सबैलाई बनाउनु गाह्रो हुन्छ होइन। त्यसपछि बिदाई गर्दा चाहिँ हाम्रो आफ्नै स्पेसल डिजाइन दुम्लिङको हाम्रो जुन यो पुलको छ, झोलुङ्गे पुलको, त्यसको स्पेसल डिजाइन खदाले चाहिँ बिदाई गर्नुहुन्छ है। त्यो खदा चाहिँ फेरि उहाँलाई एकदम स्पेसल हुन्छ ल, त्यसरी बिदाई गर्नुहुन्छ र त्यो जिम्मेवारी चाहिँ सबै हाम्रो उहाँले गर्नुहुन्छ। र यसमा तपाईँको यो काममा चाहिँ यसरी हाम्रो भइसकेको छ र यो चाहिँ हामीले हाम्रो कोअर्डिनेटर साहबलाई पनि पठाइदिएको छ अनि साहबले हाम्रो अध्यक्षज्यूलाई पनि देखाउनुहुन्छ। र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने अर्को चाहिँ अब अहिले तपाईँको यो हाम्रो दार्चुला अभियानको धेरै कुराहरू भइरहेको छ, जताततै चर्चा भइरहेको छ, डिस्कसनहरू भइरहेको छ, कतिले फेक न्युजहरू निकालिदिरहेको छ, कसैले फेक डोनेसनहरू कुरा निकालिरहेको छ। त्यसले गर्दा यो कुरामा तपाईँहरू एकदम अलर्ट हुनुहोस्। तपाईँहरू अनलाइन ब्याङ्किङ गर्नु सक्नुहुन्छ भने र अनलाइनबाट तिर्नु सक्नुहुन्छ अथवा नजिकको ब्याङ्क गएर तिर्नु सक्नुहुन्छ भने हाम्रो आफ्नै एकाउन्टमा तिर्दिनुहोस्। र कति ठाउँमा चाहिँ तपाईँको संस्थाहरूले, समितिहरूले, सानोतिनो समितिहरूले आफै पनि ग्रुप ग्रुपमा पैसा उठाउँदै हुनुहुन्छ र पैसा उठाउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ उहाँहरूलाई एकदमै राम्रो इन्फर्मेसन दिनुहुन्छ र तपाईँहरूले पनि दिने उहाँ त्यसै ग्रुपलाई चाहिँ एकदमै राम्ररी सोध्नुपर्ने हुन्छ र डिटेल लिनुपर्ने हुन्छ। र भरसक त्यसरी ग्रुपमा चाहिँ नउठाउँदै राम्रो हुन्छ, किनभने हाम्रो अलरेडी एकाउन्ट पनि छ। तर तपाईँहरू टाढो हुनुहुन्छ र सक्नुहुन्न भने चाहिँ ग्रुपमा उठाएर एकमुष्ट पठाउँदा पनि हुन्छ है। अनि विदेशतिर पनि तपाईँहरूले ग्रुपमा उठाउँदै हुनुहुन्छ, विदेशतिर उठाउँदै हुनुहुन्छ, विदेशको हाम्रो साथीभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो हेड अफिसमा, यो कन्ट्रोल अफिसमा हामीले यस्तो गर्दैछौँ है भनेर एकचोटि भनिदिनु भयो भने हामीले पनि तपाईँहरूको कुरालाई चाहिँ अलिकति सहमति र सेयर गरिदिन्छौँ है। त्यो पनि छ, किनभने तपाईँहरूले त्यसै उठाउँदा हामीले पनि यता रेकमेन्ड गर्दै भने हजुरहरूलाई सजिलो हुन्छ, त्यो छ। र अन्तमा यो इन्फर्मेसनहरू, इन्क्वायरीहरू एकदम धेरै हाई भल्युममा आएको कारणले गर्दा मैले पनि अहिले चाहिँ बेलुका बेलुका 20 टु आधी घन्टा जस्तो चाहिँ म पनि लाइभ बसेर चाहिँ तपाईँहरूलाई जानकारी दिँदैछु। आज यहाँ केही छुटेको तपाईँलाई केही सोध्नु मन लागेको छ भने हरेक बेलुका 8:30 बजीतिर चाहिँ म इन्फर्मेसन अपडेटको लागि चाहिँ लाइभमा हुन्छु र त्यसमा पनि तपाईँहरूले आएर चाहिँ सोध्नु सक्नुहुन्छ है। र आज मैले भन्नुपर्ने कुराहरू त्यति नै छ। तपाईँहरूले केही सोध्नु छ भने चाहिँ फ्लोर ओपन गरेँ।
दाइ, अब जस्तै यो अहिले टोली खलङ्गा पुग्यो एउटा टोली, अर्को डडेलधुरामा छ, अझै अरू त अझै पछाडि नै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, अघि पछि हो,
जस्तै अब यो शिलान्यासको कुरा चाहिँ कहाँ पुग्यो दाइ, कसरी हुन्छ? अब यो ठ्याक्कै 24 गते त नहोला जस्तो छ
24 गते हुँदैन, तर कसरी हुन्छ भने यो चाहिँ अब हाम्रो अध्यक्षज्यूको टाइम मिलाएर उहाँ हिँडिसकेपछि हामी त्यो अनुसार एरेन्ज गर्छौँ, तर हाम्रो काम चाहिँ सुरु नै हुन्छ। तपाईँ अगाडि सुरु गर्दै गर्छौँ, ग्राउन्ड क्लियरेन्सहरू, तयारीहरू सबै सुरु गर्दै गर्छौँ।
काम।
तपाईँ
अब त्यो इन्जिनियर, चिफ इन्जिनियरले माथिल्लोबाट सुरु गर्दा तल्लो पनि अहिले अध्ययन काम गर्ने प्रक्रिया अगाडि बढाउने भन्ने कुरा हो,
हजुर, तल्लो चाहिँ टेक्निकल अध्ययन गर्दिनँ मैले। अहिले तपाईँको यो डिप्लोमेटिक कुराहरू र यो जुन प्रक्रियाको कुराहरू छ, यो कुराको लागि चाहिँ आजैबाट उहाँहरू लाग्नुहुन्छ।
प्रक्रियाको कुरा,
तपाईँको
जस्तै त्यहाँको स्थानीय पालिकासँग।
स्थानीय पालिकासँग त्यस्तै पऱ्यो भने पारी पनि सोध इन्क्वायरी गर्नु जानुपर्ने हुन्छ, के हुन्छ होइन, त्यो कुराहरू चाहिँ सबै हामी यताबाट सुरु गरिहाल्ने आज।
अब यो पुलको सामग्रीको कुरा गर्दा रघुवीर ठगुन्नाज्यू नै हुनुहुन्छ त्यहाँ होइन?
हजुर हजुर,
अब त्यो सामग्रीको एस्टिमेटहरू अथवा सामग्री लट्ठाको कुरा थियो, त्यो कहाँ पुग्यो र चाहिँ?
त्यो अपडेट उहाँले अहिले उहाँ त्यो बारे नै काम गर्दै हुनुहुन्छ, त्यसको रिसर्च गर्दै हुनुहुन्छ। थुप्रै ठाउँमा लट्ठाहरू पाउँछ, तर जताबाट पाए पनि नेपाल गभर्मेन्टको थ्रुबाट जानुपर्ने भएकोले त्यो एरेन्ज पनि गर्दै हुनुहुन्छ होइन। अनि त्यो हामी चाहिँ इलिगली बाहिरबाट जुन किन्छ नि मान्छे, त्यसै चाहिँ नकिनेर एकैचोटि जुन एकदम हाम्रो यहाँ चलिआएको एउटा सिस्टम छ, त्यो सिस्टमभित्रै किन्ने चाहिँ प्लान छ कि। त्यसको लागि रघुवीर सरले गर्दै हुनुहुन्छ। रघुवीर सर अहिले इटरीतिर आउनु भएको छ अरू कामले गर्दाखेरि, इटरी, त्यसले गर्दाखेरि उहाँ जानुसाथ फेरि यो फर्दर अपडेट गर्नुहुन्छ।
इटरी
र यो मेटेरियल्सको लागि चाहिँ हामीलाई टाइम छ अहिले, त्यसले गर्दा हामी यसलाई चाहिँ अलिकति उहाँलाई टाइम दिइरहेको छौँ, मजाले बिस्तारै मजाले रिसर्च गर्नु भनेर।
पहिला बेस तयार गर्नु।
बेस भयो। हजुर,
अब केन्द्रबाट चाहिँ जस्तै अब अध्यक्षज्यू लगायत को को माननीय जाँदै हुनुहुन्छ, तपाईँलाई के जानकारी आएको छ?
अहिलेसम्म थाहा भएको चाहिँ हाम्रो पूर्ण सर र अध्यक्षज्यू दुईजना चाहिँ जाँदै हुनुहुन्छ, अरूको चाहिँ अहिले अपडेट आएको छैन।
उहाँहरू गएपछि शिलान्यास त्यहाँको स्थानीय अरू पालिकाहरूसँग चाहिँ कसरी समन्वय भइरहेछ अहिले?
हजुर हजुर, त्यसको लागि चाहिँ अब तपाईँको हाम्रो जुन आजको टिम जुन पुग्नुहुन्छ नि, उहाँ पुग्नु साथ उहाँहरू त्यसमा लागिहाल्नुहुन्छ। हाम्रो विशेष गरी यो लेजियनमा महेन्द्र पुन्जी र प्रसाद सर हुनुहुन्छ नि, उहाँहरू चाहिँ फिल्डमा लागिहाल्नुहुन्छ। र यसमा एसिस्ट त हाम्रो डमरजीले पनि गरिहाल्नुहुन्छ उहाँ, किनभने अस्ति सबैसँग भेटेर चिनजान पनि छ। अनि त्यस्तैमा अब अहिले फिल्डमा तपाईँको हामी मिक्स भएर पनि काम गर्छौँ कि कहिलेकाहीँ, जस्तो अब सरोजजीहरू, ऋतु बजनजीहरू पनि अस्ति पुग्नु भएको छ, त्यसकारण एकअर्कामा कन्ट्याक्ट गरेर त्यहाँ हामी सेट हुन्छ तपाईँको।
अब यो स्थानीय रूपमा व्यवस्थापनको बसोबासको खानाको कुरा त प्रब्लम भएन, आफूले लगेर खाने हो। बस्नको लागि चाहिँ अलिकति ओपन बाहिर बस्ने हो कि त्यो के म्यानेज हुँदैछ?
अहिलेको लागि त्यहाँको स्कुल अनि त्यहाँको एउटा सानो भवनको कुराहरू सामग्रीहरू छ, अनि त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो तरिकाले गर्दैछ।
ए सामुदायिक।
अब स्कुल लाग्न थालेपछि फेरि अर्को प्लानहरू गर्दै हुनुहुन्छ उहाँहरूले, फिल्डमै गएर थाहा हुन्छ त्यो चाहिँ तपाईँको।
अर्को चाहिँ हामी यहाँबाट अस्ति केही दिन अगाडि चाहिँ दुईजना श्रमदाताहरू पनि जानुभयो यहाँ नम्बर टिपेर होइन, उहाँहरू चाहिँ 1 र 2 नम्बरको श्रमदाता यहाँबाट जानु भएको छ।
हजुर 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 हजुर,
त्यसै गरी अहिले श्रमदाताहरू चाहिँ सम्पर्कमा कति आइरहनु भएको छ यहाँ?
यो अहिले अपडेट हाम्रो अफिसको स्टाफ आएपछि मात्रै थाहा हुन्छ तपाईँको, उहाँले यो कम्प्युटर सबै राख्नु भएको छ। यो अपडेट चाहिँ अब तपाईँको आजको आएको र कति आयो के आयो चाहिँ फेरि भोलि अपडेट हुन्छ कि तपाईँको। यो चाहिँ अहिले सिस्टम अलिकति हामीलाई मिलाउनु अप्ठ्यारो भइरहेछ, किनभने उहाँ मान्छे पुगेपछि मात्र यो सिस्टम अपडेट हुन्छ कि तपाईँको होइन। अनि हाम्रो दुईजना सरहरू चाहिँ हिजो उहाँहरू अत्तरिया कि कुन ठाउँमा बस्ने भएको छ, अनि उहाँ बसेर जाने भन्नुभएको छ। अनि त्यहाँको लोकलहरूसँग भेटघाट यताउता चाहिँ भइरहेछ उहाँहरू।
र अब अन्तिममा चाहिँ गोपाल दाई, जुन चाहिँ यो ठाउँमा एउटा पुल बन्दैछ दुमलिङमा, दार्चुलाको पुल निर्माणको श्रम अभियानमा जानका लागि अब एकचोटि रुट बताइदिनुहोस् न, यो कसरी यहाँबाट जाने, ठ्याक्कै कति दिनमा त्यहाँ पुगिन्छ त्यो एकचोटि बताइदिनुहोस्।
त्यसको बारे चाहिँ अहिले हामी यहाँबाट तपाईँको आज 10 बजे भोलि दिउँसोतिर अत्तरिया पुगिन्छ है।
10 बजे
त्यसपछि त्यहाँ एकछिन तपाईँहरू गाउँठाउँ भिजिट गरेर खानासाना खाएर बेलुकाको बसमा तपाईँहरू फेरि उता दार्चुलाको थलङ्गासम्म नाइटबाट पुग्नु सक्नुहुन्छ है। अनि त्यसपछि त्यहाँबाट चाहिँ भोलि बिहान चाहिँ तपाईँको त्यहाँको पिकअपबाट अथवा त्यहाँको लोकल ट्रान्सपोर्टबाट चाहिँ तपाईँको सुनसेरासम्म हो पुग्ने। तर उहाँहरूसँगै फेरि भलाकुसारी गरेर समन्वय गरेर सल्लाह गरेर फेरि तपाईँहरू चाहिँ राङथलसम्मै पुग्नु सक्नुहुन्छ भोलिपल्ट। प्रब्ली 5 घन्टा एराउन्डमा इर्दा गिर्दामा बिस्तारै जानु मिल्यो। अनि राङथलबाट चाहिँ तपाईँहरू 4 किलोमिटर चाहिँ बिस्तारै हिँड्दै जाँदाखेरि त्यो दिन पुगिहाल्नुहुन्छ। अहिलेको लागि रफली त्यो छ प्लान।
4 दिन।
तर अहिले डे बस पनि चल्दै रहेछ, अनि डे बसमा पनि हाम्रो टोलीहरू जाँदै हुन्छ। उहाँ जो दुईजना पुग्नु भएको छ नि अतरिया, उहाँहरू चाहिँ आज डे बसबाट जाँदै हुनुहुन्छ। अनि उहाँबाट पनि हामीले अब डे बसको इन्फर्मेसनहरू पाउँछौँ, अपडेट पाउँछौँ, त्यसपछि फेरि त्यो कुरा पनि हामीले मिलाउँछौँ। ल।
हस्, धन्यवाद।